भन्नुहोस् न, गल्ती भयो दाइ, तपाईँकै भाइ हो।
ल तपाईँले भन्नु गल्ती भयो दाइ।
एकचोटि मौका दिनु ल।
म त के भन्नु, तानेको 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 आउँदैन नि त्यो बुढा। आउनै मान्नन्। ओ क्यान्सल गर्यो, डिक्लाइन गर्यो, दुईचोटि भयो डिक्लाइन गरेँ।
दिएको दिए गर्नु न, आफै लिन्छ।
अहिले मसँग न्यु खोज्ला नि त फेरि त्यसो गर भने। ओके तान्दै फेरि दाइ मेरो गल्ती भयो भनौँ न, होइन माफी मागौँ, सानो हौँ, गेम खेलौँ।
तरकारी नै
आउन्नन् के बुढा हो, डिक्लाइन गरेँ तिनचोटि भयो आउनु। मैले ठुलो गल्ती गरेको छु होला, मैले गाली गरेर भनेर मैले भने त उसको ठाउँमा मेरै लाइफमा जोइन गरेर भनेको छु त मैले, भने हो त।
आज भनेको आज अनि के भन्दै थियो
सुध्रिँदैन भन्दै थिएँ, त्यही भएर एक दुई दिन पर्ख्यौँ न, फेरि अब जोइन भइहाल्छ नि, सुध्रिँदैनन् भन्दै थिएँ क्या। भ्युवर्सलाई थाहा छ त, सोधौँ न मैले भनेको के।
भन्नु न।
म त गरिरहन्छु नि त कुराहरू त, मैले जोडाउने प्रयास गर्छु नि त।
उसलाई भन्नु न, नेपाल आएको बेला एनसिएसले आफ्नो कारमा घुमाइदिन्छ तपाईँलाई, कालो चिल्लो कारमा।
ओके म अहिले भयो, अहिले यो गेम पछाडि हेर्छु ल। म एक्लै छन् कि छैनन्? एक्लै छन्।
जोइन गर्नु को महिला? यो सुनिता चाहिँ के भनेको, प्राइभेट एकाउन्ट राखेर जोइन गर्नु रे, कहाँबाट हो सुनिता? एक्लै छ मा कसम, भोलेनाथ कसम एक्लै छ। ल गेम काटिदिउँ त, मलाई जित्नु छैन, मलाई वर्ल्ड कप ल्याउनु छैन, ल म्याच काटिदिउँ त। ए जोडिसक्यो, Anshu वर्मासँग जोड्यो यार, अन्शु वर्मासँग जोड्यो।
I will be try.
जोडौँ न त्यसमै चारजना जोडौँ न, जोडौँ न, खतरा मजाले।
तान्दै अंशु वर्मा तानौँ त आफूले, अंशु वर्मालाई आफूले तानौँ न, मसँग छैन अंशु वर्मालाई माको छ, मसँग छैन, छिटो गरौँ। जोडेन नि त मलाई बुढोले, बुढोले जोड्दै जोड्दैन के
एकछिन न हौ, यी बुढो गयो, त्यो गेम स्टार्ट भइसक्यो।
भन्दै होला नि, एनसिआईसँग आएको थियो त्यो भनेर भन्दै होला। हेरौँ त बुढोले मागे गिफ्टको पछि लागेको बुढा भन्दैछन् कोहीले। म कमेन्ट हेर्दैछु मा कसम।
जितियो क्या? ल thank you so much. ल हुन्छ मुस्कानजी,
हस् हुन्छ दाइ, हस्, बाई बाई, हस्।
कुल बोयलाई जोइन गरौँ न अब,
ल thank you so much.
यस्तो भनौँ के, माइला दाईलाई नै आफूले कुल बोयलाई जोइन गर्ने, कुल बोयले माइला दाईलाई तान्छन् अनि आउँछन्।
उसलाई तान्नु न म।
ग्यापमा छन् अरे, लाइफ इन्ड गरिसक्यो अरे, अब यतै आउँछन् बुढा। लाइफ इन्ड गरिसक्यो बुढाले, बुढो गयो अरे, दिएका रहेछन् नि त बुढाले।
लाइभ इन गर्यो।
अँ त्यही भएर त उताबाट यता भ्युवर्स आउनु थाले त। कुल बोयलाई जोइन गरौँ त, हेरौँ त एकचोटि।
कुल भएन। शिव खरेल माइलो दाई लाइभ इन छ। ल म कुल भएर तान्दैछु ल।
मित्र त हाम्रो भन्ने गाना बजाएर बसिरहेको। कुल बोयतिर जाउँ हामी।
ल म कुल भएर तान्छु ल।
ल ओके।
उसले रिक्वेस्ट अफ गरिदिएको छ, रिक्वेस्ट अफ गरिदिएको छ। 5.2K viewers
कुल बोय पनि मान्छे चाहिँ केटीलाई मात्रै जोइन गर्ने, हामीलाई चाहिँ जोइनै दिँदैन नि, के भएका हुन् के
आइ छोडिदिउँ मायासँग, त्यसले लगाउनु हुँदैन कसैले।
ठल्ली बल्ली। ओके अब कसलाई दिमाग खराब गरौँ?
भाइ आयुष एलिसाको बारेमा केही भन्नु न रे। अब म चाहिँ के भन्नु, गएर मेरो भिडियो हेर्न आएका छन्, भिडियोले नै भनिरहेको छ सबै कुरा। म चाहिँ के भन्नु, भिडियो गएर हेर्नु।
तानेको छु मैले आयुषलाई, आयुषलाई तानेको छु हौ, लाइफमै छ,
कसलाई? को आयुष?
लाइफमै छ आयुष। अर्को आइडीबाट छ होला आयुष, आइडीलाई हाइड गरेको छ उनीहरूले, जोइन गरेन।
को आयुष हो फेरि?
आयुष माकसम उनीहरूको दुइटा आइडी डिएक्टिभ गरेको छ के, एलिजाले पनि डिएक्टिभ गरेको छ, उसले पनि डिएक्टिभ गरेको छ के।
थाहा छ मलाई, तिनीहरू सेम्प्याथी चाहियो तिनीहरूलाई। लास्टमा चाहिँ त्यही नेपाली जनताले फेरि खोजेर ल्याउँछ, ल आउनुहोस् तपाईँहरूको लाइभ हेर्न पाएको छुइनँ, यस्तो यस्तो।
अमृत दाई हो
उनीहरूको त्यो टाइमको समयको वेटिङमा छ। तर जनता चाहिँ घाँस खाँदैन, सबै जनताको आँखा खुलिसकेको छ, त्रिनेत्र, जसलाई महादेवको तेस्रो लिङ्ग यता भन्छ नि आँखा, जनताको त्रिनेत्र खुलिसकेको छ। यो पालि बक्सिँदैन जनताहरूले।
ओके, अब म पनि सुत्छु। Thank you so much सबैजनाले। हामी अहिलेको बसाइमा हाम्रो अमित गिरी दाई आउनुभएको छ, तपाईँसँग हामी सेल्फी खिच्नलाई सेल्फी डाँडामा जानै नै छौँ काठमाडौँ आएपछि, टेन्सन नगर्नुहोस् दाई। ओके, त्यो अस्तिको पाकिस्तानीलाई चाहिँ मलाई गेम हान्न मन लागेको थियो, त्यो दिन हामीलाई धोको थियो नि 4 गेम हो, त्यसलाई हान्न मन लागिरहेको थियो मलाई कि आज आएको।
अच्छा, पिन्डी किङ, पिन्डी किङ, त्यसलाई जोडिदिउँ। ल क्यान्सल गरौँ गेम, त्यसलाई जोडिदिन्छु।
ल कता छ त्यो?
मेरो फ्रेन्ड लिस्टमा छ। अस्ति मैले दुईचोटि गेम जितेँ। पिन्डी किङ,
पिण्ड किङ, पिन्डी किङ के के छ? पिन्डी, रावल पिन्डी।
अँ एकैछिन है, पिन्डी किङ छ होइन। ऊ चाहिँ लाइभमा छैन अहिले, मेरो फ्रेन्ड लिस्टमा छ तर ऊ लाइभमा छैन अहिले। एकजनालाई चाहिँ जोड दिइरहेको छु क्या होइन।
लिएर आऊ, लिएर आऊ, लिएर आऊ, लिएर आऊ, दिमाग खराब गरौँ एकछिन।
के भयो भने
आज गर्दैन त के गर्नु, क्यान्सल बिग लाइट गरे उनीहरूले, जोड्दैन मार।
फेरि जानु, फेरि फेरि जानु, फेरि जानु, फेरि जानु।
ए त्यो गयो, अघि गेम खेल्न सुरु गरिसक्यो अहिले।
दाइलाई चिन्नुहुन्छ है, हाम्रो दाइ एकदमै फेमस दाइ हुनुहुन्छ। अनि दाइको टिमबाट नि मलाई नि फलो गरिदिनु होला है। सबैजना डबल ट्याप पनि गर्दै जानुस्, एकअर्कामा साथी जोडिँला। दाइले जित्नु त सक्दिनँ, त्यही पनि म जोड्छु दाइसँग।
कुल बोयलाई जोइन गरौँ आज।
गेम स्टार्ट छ उताको, उतातिर चाहिँ गेम खेल्दैछ केटीसँग होइन। कुल बोयलाई चाहिँ जोड्नु,
गुलबाट तानेको आउँदैन नि त नि, तपाईँले जोइन गर्नु त।
म तान्दैछु ल। आफ्नो छ।
साथी हुनुहुन्छ? ल मसँग साथी छैन यसमा, बुढो झ्यापमा जाने। कुलबाई हेर्नु त तपाईँको लाइफमा जोइनमा छन् कि छैन? यताबाट गरेको तानेन अहिले भर्खर।
भर्खर त उसलाई आयो 1.3 के, भर्खर लाइभ आयो क्या, 1.3 के भ्युवर्स उसकोमा।
को आइरहेछ तपाईँकोमा?
त्यही कुल बोयलाई तानेको। अहिले उसको पहिला भ्युवर्स जम्छ अनि मात्रै आउँछ, उसकोमा भ्युवर्सै जमेको छ।
हो?
यसो गर्नु नि त बरु, एउटा काम गर्नु नि त बरु होइन।
के हुन्छ भने तपाईँको कुलबाईसँग जोडिएपछि भ्युवर्स हुन्छ अनि भ्युवर्सलाई गएर हेरिदिन्छन् के त्यो भिडियो, पहिलो भिडियो।
त्यो भिडियो चाहिँ मैले प्रचार गर्नु पर्दैन कि मान्छेले आफैले सर्च गरेर हेर्छ। त्यो भिडियो मेरो अहिले बिना चप्पलको कुदिरहेको छ मार्केटमा। जुन भिडियो पोस्ट गरेको छु नि, त्यो भिडियोको खुट्टामा चप्पल जुत्ता केही पनि छैन, त्यत्तिकै दौडिरहेको छ फर you पेजमा। त्यो भिडियो हेर्नुहोस् न पहिला, अघि कति थियो लाइक त्यो भिडियोमा?
ओके, अघि थियो, म हेर्दैछु, फेरि हेर्दैछु।
मेरो विचारले 4000 क्रस भएको होला हौ।
कुलबाईलाई ट्राई गर्दै गरौँ।
मेरो भविष्य
ए मेरो हजुर, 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 ए मेरो हजुर।
गाइस कम्प्लिट है, सबैले स्पिड च्यालेन्ज चाहिँ कम्प्लिट गर्ने गाइस,
वाह सुरेश brother, big respect.
स्पिड च्यालेन्ज चाहिँ।
तिमी बिना पुरा हुन्न। 35 roses, 35 roses, 35 roses.
सबजना मिल्नु त गाइछेरू, 35 गाइछेरू सबजना मिलिदिनु ल। एकदम मजा आइरहेको थियो यार सुन्नलाई यार गाना,
हजुर।
मजा आइरहेको थियो कि सुन्नलाई।